Hello guys, my new video. आज यहाँहरूलाई हाम्रो बारीको सबै कुराहरू फलफुलहरू देखाउन जाँदैछु र भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला र अन्त्यसम्म भिडियो स्किप नगरिकन हेर्नु होला है त। टक्क घाम हुँदा आएको छ यता घर अमिलो, ए यस्तो छ अमिलो यहाँ। चाहिँ यता फुल यो किबी भयो भने माल्टाहरू छ यता, हेर्दै जाउँ भेटिन्छ के के। माल्टाहरू छ यता। बारीमा यस्तो छ, गहुँहरू उम्रिरहेको अवस्था छ भने तल आलुहरू। यता छु म, आँखा घाम परिरहेको छ, यता देखिँदैन होला, यता देखिन्छ होला भन्ने आशा छ। यता माथि महाबु डाँडाहरू छ, टक्क घाम भर्खर परेको कारण खासै केही देखिँदैन अगाडिको भाग। अनि जाउँ हामी भित्र, माल्टाभित्र, के अरे किबीभित्र। किबी सबै टिपेको अवस्था छ, देखिँदैन कता कति छ, पाकेको हो या के हो थाहा छैन। म ट्राई गर्छु पाकेको हो कि के हो भन्ने, र पाकेको छ भने म अहिले देखाउने छु। र मैले भर्खरै दुईजना पाकेको भेटाइसकेँ, यस्तो छ। र अरू पनि म खोज्ने प्रयासमा छु। र यहाँ मैले चारजना भेटाएको छु, र पाकेको हो या पाकेको छैन थाहा छैन। यो पाकेको जस्तो छ तर भित्र काँचो हुन्छ यो। र अरू पनि खोज्ने प्रयास छ मेरो, अहिलेसम्म दुईजना मात्र भेटाइएको छ। मेरो प्रयास त थियो धेरै भेटाउने, तर म असफल भएँ। मैले यहाँ तिनजना मात्र भेटाएको छु। एकदमै राम्रो तरिकाले पाकिसकेको छ यो। अरू चाहिँ यहाँ छैन। अब यहाँभित्र भएको आधा केजी जति होला, धेरै छैन यहाँ, किनभने सबै टिपिसकेको छ। तल माल्टाहरू छ, म माल्टातिर पनि जानेछु। र म माल्टाबाट पनि आइसकेको छु, पाकिरहेको छ, एकदम बाक्लो छ। तलतिर पनि बुट्टाहरू चाहिँ पहेँलिएको छ अहिले अवस्थामा। यहाँ चाहिँ अमिलोहरू लटरम्मै छ। अमिलो भन्ने हो भने त मुखबाट पानी झरि नै हाल्छ। माल्टाहरू छ, म यहाँ देखाउँछु। माथि माथि पाकेको अवस्था पनि छ। र यो नपाक्नुभन्दा पहिले नै कुहिएको हो, यो सङ्कलन गरिएको छ यहाँ। एकदम बढी कुहिन्छ यहाँ, रोग या कुनै के थाहा छैन। यहाँ पनि लटरम्मै छ। यहाँ त कतिपय चोरिने पनि अवस्थाहरू छ बढीमा। यहाँ आज चोरिएको जस्तो अवस्था छ, यहाँ छ या छैन। र यहाँ यो गहुँ हो भने गहुँ त कुचेको छैन मैले। अनि यहाँ थोरै मात्रामा आलु लगाइएको छ। यहाँ नजिकै प्याजको बिउ हो यो, एकदमै बाक्लो छ यो। यतापट्टि त्यही नै हो गहुँहरू, आलुहरू रहेको छ। अनि यो पारी देखिने चाहिँ काशीघाट, यतापट्टिको टाकुरी र यतापट्टिको रानीवन रहेको छ। यो काशीघाटको वडा कार्यालय भएको ठाउँ होला सायद यो। यो यहीँ नजिकै छ भन्ने थाहा पाएको थिएँ मैले। र त्यता धेरै नजाउँ, हामी यता बारीतिरै हुन्छौँ। र यहाँ एकदमै बाक्लो फलिरहेको छ, ठुल्ठुलो दानाहरू छ। दानाहरू पनि यदि तपाईँहरूलाई माल्टा चाहियो भने सम्पर्क गर्नुहोला। हामी तलतिर झर्छौँ अब। यहाँ एकदमै पातलो छ, बाक्लो त थियो तर धेरै टिपिएको छ। यहाँ बुट्टाहरू एकदमै पैलिएको अवस्था छ, मल धेरै बढी हो भएर होला, या त जरामा ढुङ्गा लागेर होला। यहाँ चाहिँ एकदमै बाक्लो भएर टेका लगाइएको थियो, सबै टिपिसकिएको छ अहिले। तलतिर पनि छ। हाम्रोमा बढी सुन्तलाभन्दा माल्टा छ। सुन्तलाको बुट्टाहरू सानो सानो छ। र हाम्रोमा टोटल फलफुलहरू रहेको किवी, माल्टा, सुन्तला र यहाँ माल्टाहरू छ। र आजलाई पनि यति नै। धेरै माल्टाहरू छ, अरू चाहिँ धेरै छैन। यहाँ सानो अम्बाको बुट्टा रहेको छ भने। र आजलाई भने यति नै। हस्त, जय नेपाल।